ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। देवी प्रप्रणार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पायु विश्वं तुमेश्वरी देवी चरम चराचरस्य। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्द वन्दितं दिव्यै स्तवे वरदे साङ्ग पदं कर्म पनि सदै गरियान्ति। यं सामग ध्यान अवस्थित तत तेन मनसा प्रश्यन्ति। यं योगिनो यस्यन्तं न विदु सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जललपु शुक्लाम्बर मल्लिका मालालङ्कृति कुण्डल प्रहोली समुक्तावहोली शोभिता सर्वज्ञान निधनक पुस्तक धरा रुद्राक्ष मालाकर वाग्देवी वदनं भुजे वसुते मे त्रिलोके माता चिरं मूकं करोति वाचलं पङ्गलं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तजसे यस्या प्रसदाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरचैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्त ऋषि आएका छन्, यो धागाको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के को आश्चर्य हो भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्त ऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्त ऋषिहरू गइसकेछन्। अरू केही नभएर पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेर म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो दिव्य द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा ऐँटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के के हो भनी खरको भित्ता च्यातेर च्याउन लागे र बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन। नगिचै पाइन पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा आयुज्य सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्। त्यहाँ 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुख मुनि गएर हेरे, हाडखोर रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरेर अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी म सहरमा गएर राजाको सेवा गरेर उनको केही द्रव्य दिए र केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईँले मेरो मुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यदि नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रवती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। म त तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरण बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्राप्त काल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसके हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ सुन। यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तँ त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउने छौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ माला माला धरौ देवौ द्वारवती श्यामसान निलयौ नागरी गोवाहनौ। द्वित्रेच्छौ बलिदक्षे यज्ञमथनौ श्री शैलजा वल्लभौ पापं पापं हे हरतं सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरि हर माता हातमा शङ्कर कपाल खोपडी लिने वनमाला र अस्तित्वमाला धारण गर्ने दिव्य रूप भएका श्याम सान र द्वारकामा बस्ने वृषभ अर्थात् साँडे र गरुड वाहन हुने तीन र दुई नेत्र भएका बलि र दक्षको यज्ञ मथन गर्ने श्रीवत्स र गङ्गाले सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न लाग्दा गण्डकी गङ्गाबाट हरिहर हर प्रत्यक्ष भएको र लावण्य देशको राजा होला भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भन्ने यदि नराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमारस्थे संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा स्वस्थानी व्रत कृत वर्णम नामो 23औं अध्याय। हरे कृष्ण हरे हरे।
जय श्री स्वस्थानी परमेश्वरी।
हरे कृष्ण।
हाम्रो बोधनाथ दाजुले 23औं अध्यायको प्रसङ्ग उल्लेख भएको थियो, 24औं अध्याय पाठ गरिहाल्नुभयो। 23औं अध्याय पनि बाँकी हो कि जस्तो लाग्यो, कसो होला?
त्यस्तै लाग्यो गुरु, त्यो नवराज गएको त्यो कुराहरू नआइकन आज
सप्तर्षिले व्रत गराएको
हो त नि, आज 23 हुन पर्ने।
23 नपढी 24 पढिहाल्नु भयो।
आज 23 कि मलाई
पढेको रोकिएन, अब ठिक छ। अब यसो गरौँ है,
मैले सुरुमै 23 हो भनेको थिएँ कि अब।
मेरो 23औं अध्याय नै छ गुरु।
ए ल ल, हजुरको त्यहाँ छुट्यो दाजु। यसो गरौँ, अब 23औं अध्याय चाहिँ एकजनाले पढौँ। सङ्गीता दिदीले भागवत वाचन गर्नुहुन्छ कि स्वस्थानी गर्नुहुन्छ?
होइन, म पढ्न मेरो भाग परे म तयार छु।
ल, हजुरले स्वस्थानी 23औं अध्याय वाचन गर्नु, हजुरको भाग गीता बहिनीले गर्नुहुन्छ। भागवत गीता बहिनीले गर्नुहुन्छ। हस्।
हजुर हजुर।
हस्।
अब यो अगाडिको पुष्पाञ्जलीलाई के गरौँ?
परेन परेन। जय स्वस्थानी परमेश्वरी। हजुरले 23औं अध्याय वाचन गर्नु छुटेको।
ठिक ठिक, म गरेँ।
हस् हस्।
मलाई अघि नै लाग्थ्यो किन चाहिँ के म छुटेछु कि हिजो पढ्ने बेला नि भन्ने नै लाग्यो।
मेरो चाहिँ यहाँ 23औं अध्याय नै छ।
ए होला, हजुरको केही प्राविधिक लेखनमा त्रुटि केही होला दाजु, केही छैन। क्षतिपूर्ति गरेपछि भइहाल्छ।
ठिक छ ठिक छ। हाम्रो बोधनाथ गुरुले बहुत राम्रोसँग चाहिँ श्री स्वस्थानी व्रत कथाको 24औं अध्याय भन्नुभयो। यो म 23मा लागेँ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरु लगायत सम्पूर्ण दिव्य आत्मामा हरिओमको नमन गर्दै श्री स्वस्थानी माताको कृपा हामी सबैमा लागोस् भन्ने शुभकामना व्यक्त गर्दै म चाहिँ यो तेस्रो के 23औं अध्याय चाहिँ वाचन गर्न गएको छु। अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खाना छैन, लगाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यसर्थ तपाईँले आफ्नो जिएको र घरको सम्हार गरी बस्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ।
मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरा रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्दर आँसुका धारा खसाली धैर्य सधैँ सधैँ रोई कराई बौलाई जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस्, त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दया सागर, त्यसको केही उपाय गरौँ कि? यी आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा दिए, आज्ञा भयो। तब पार्वतीले सप्तऋषिहरूलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्रह्माणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ, अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिइन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उसको दुखी कोही छैनन्, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्रह्माणी अति दुखी छन्। ऊ उहाँ गएर सुध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिँढामा बसालिन् र हे ऋषिवर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा होस् भनिन्। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन निमित्तको व्रत गरेको हो। यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय रोटी, अष्टोत्तर सय जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना थरका उठा खाटहरूलाई सुनाउनु। पछिबाट जुन काम कामना गरी व्रत गरेको हो त्यो सिद्ध हवस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भन्ने सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनां सिंहसान समासीनां सर्वाङ्कारभूषितां नीलोत्पधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजं च मां तत्र पूजयेत् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्। अर्थ, पहेँलो सुन जस्तो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी परमेश्वरी तव प्रसादात् देवसी व्रतपूर्णं तवाज्ञाया। श्री स्वस्थानी व्रत कथा। अर्थ, हे जगतकी माता, सबैलाई मङ्गल गर्ने श्री स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले तेरो व्रत मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध हवस् भनेर बगाउनु। 100 रोटी आफूले फलार गरी राति जागराम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली। यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिवर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी यी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र सातवटा सुनका कौडी आफू बसेका पीडा मणि छाडी स्वर्ग गए। इति श्री स्कन्दे पुराणे केदारे खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी आया व्रत कथायां स्वस्थानी व्रतोपदेशो नाम त्रयो विश्वोऽध्याय त्रयोविंशोऽध्याय। हरि हरि। श्री स्वस्थानी माता की
जय।
जय स्वस्थानी परमेश्वरी।
जय।
यसरी आज छुट भएको अध्याय पनि हाम्रो आदरणीय दिज्यूले वाचन गरेर हामीलाई सुनाउनु भयो, हामी धन्य भयौँ। श्री स्वस्थानीको महिमा यो 23औं अध्यायमा र हरिहर भगवानको महिमा यो 24औं अध्यायमा वर्णन छ। यो श्लोक छ नि जो हामीले अत्यन्तै ध्यान गर्नुपर्ने। स्वस्थानीको स्वरूप कस्तो छ? हामी स्वस्थानी स्वस्थानी त भन्छौँ, स्वस्थानी देवी चाहिँ कसलाई भनेको हो त? पार्वतीलाई भनेको हो कि शिवजीलाई भनेको हो कि सरस्वतीलाई भनेको हो कि दुर्गालाई भनेको हो भन्दाखेरि श्री स्वस्थानी देवी चाहिँ एउटा विशेष देवी हुन्, पार्वतीलाई नै भनेको होइन। स्वस्थानी स्वस्थानी नै हुन्। श्री स्वस्थानी देवी विशेष देवी हुन् जो सम्पूर्ण नवदुर्गा त्यो चाहिँ अष्टदलको बिचमा बसेकी अत्यन्तै शोभायमान अत्यन्तै दिव्य स्वरूपकी श्री स्वस्थानी देवी हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ त भन्दा सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलासनाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीम्। यसको अर्थ पनि फेरि पुनरावृत्त गरौँ। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, सुनौलो रङ भन्दा पनि सुनौलो वर्ण, सुनको वर्ण भन्दा पनि दिव्य आलोकित भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलंकार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। नमस्तेस्तु जगन्मातः स्वस्थानीं सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्णं तव आज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी, हे परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु भनेर दुर्गा स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्नु भनेर दुईटा श्लोकमा भनिएको छ। देवीको स्वरूप दिव्य छ। उहाँ महादेवकै एउटा शक्ति हो। पार्वती जसरी शिवजीको शक्ति हुनुहुन्छ, स्वस्थानी पनि शिवजीकै शक्ति हुनुहुन्छ, शिव शक्ति हुनुहुन्छ, आद्या शक्ति हुनुहुन्छ, भगवती हुनुहुन्छ।
भगवती दुर्गाका पनि नवदुर्गा स्वरूप छन् नि, त्यस्तै अर्को एउटा भगवतीको स्वरूप भनेको स्वस्थानीको स्वरूप हो। स्वस्थानीको स्वरूपको बारेमा अगाडि हामीले महात्म्यतिर हेरेका छौँ होला, हामीले बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ। कस्ती हुनुहुन्छ त भन्दा अष्टदलमा अष्टमातृकाहरू बसेका छन्। माझमा बसेकी चार हातमा त्रिशूल, तरवार, चक्र र कमल लिएकी श्री स्वस्थानी देवी हुन्। आदिशक्ति भएकी यिनी भक्तजनलाई तुरुन्तै मनले चिताएको फल दिन्छन्, तुरुन्तै फल प्राप्त हुन्छ स्वस्थानीबाट, बेरै लाग्दैन। त्यो व्रत पूर्ण हुने बित्तिकै नवराज आइपुग्छन् गोमाको कुटीमा, त्यो झोपडीमा। स्वस्थानीको त्यस्तो महिमा छ, बेरै लाग्दैन, फल प्राप्त भइहाल्छ। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च वामे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्ण बद्विका साभा स्वस्थानी परमेश्वरी। यसरी अष्टदल यन्त्रमा स्वस्थानी परमेश्वरीलाई स्थापना गरेर प्रार्थना गर्ने मन्त्र पनि अगाडि रहेको छ, यो हामीले अध्ययन गर्नुपर्छ। स्वस्थानी विशेष देवी हुनुहुन्छ। फेरि स्वस्थानी भनेको को हो को हो भन्ने कुरो होइन, विशिष्ट देवी हुनुहुन्छ, शिवको शक्ति हुनुहुन्छ। स्वयं पार्वती नै होइन, शिवको एउटा शक्ति हुनुहुन्छ, देवी हुनुहुन्छ, यो हामीले बुझ्नुपर्छ। र पछाडि त्यहाँ नवराज राजाले हरिहर भगवानको स्तुति गरेको श्लोक छ यहाँ। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिको वाहनौ द्विप्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ। भगवान शिव र विष्णुको संयुक्त रूप छ, हरिहरमा भेद छैन, विष्णु र शिवमा भेद छैन। स्वयं शिवजी भन्नुहुन्छ, विष्णुजी भन्नुहुन्छ विष्णु पुराणमा कि शिवस्य हृदयम विष्णु विष्णुस्य हृदयम अहम उभयोरन्तरम यो वै न जानाति मनो मम। शिवको हृदय विष्णु हुनुहुन्छ र विष्णुको हृदय शिव हुनुहुन्छ। जसले शिव र विष्णुमा भेद गर्छ उसले केही पनि जानेकै छैन, तत्त्वज्ञान जानेकै छैन। जसले भगवानलाई दुईटा देख्छ, अलग अलग हो भन्ने ठान्छ, हो नाम रूप स्वरूप फरक छ तर हृदय एउटै हो, आत्मा एउटै हो। स्वस्थानी, पार्वती, सरस्वती, राधा, गायत्री सबैको मूल स्वरूप एउटै हो, तर लीला स्वरूप नै अलग अलग हो। विष्णु भगवान र शिव भगवानको पनि कोही दिगम्बर हुनुहुन्छ, कोही पीताम्बरधारी हुनुहुन्छ। त्रिशूल लिनुहुन्छ भगवान शिवले, भगवान विष्णुले सुदर्शन चक्र लिनुहुन्छ। फरक फरक भूमिका आयुधहरू छन्, तर उहाँहरूको हृदय, भगवानको हृदय आत्मा चाहिँ एउटै हो, अभेद हो, ऐक्य रूपमा हामीले बुझ्नुपर्छ। हे हरिहर भगवान, हातमा शङ्ख र कपाल लिने वनमाला, कपाल भनेको त्यो खप्पर, श्री विष्णुले शङ्ख बजाउनुहुन्छ र भगवान शिवले खप्पर लिनुहुन्छ। कपाल भनेको खप्परलाई, खप्परको हाडलाई भनेको। वैराग्य, वनमाला र अस्थिमाला धारण गर्ने, सँगसँगै दिव्य रूप भएका। त्यही भएर हामीले कहिलेकाहीँ भक्तहरूले पनि तुलसी माला र रुद्राक्ष माला एकैचोटि लाए पनि हुन्छ, किनकि त्यो भगवान विष्णुको पनि सम्मान हो, शिवजीको पनि सम्मान हो। एक साथ दुवै माला लगाउँदा पनि आपत्ति हुँदैन। अबुझहरूले मात्रै यो र त्यो, मेरो र तेरो, ठुलो र सानो भन्छन्। बुझेका भक्तहरूले तुलसी माला र रुद्राक्ष माला सँगै लगाए पनि त्यसमा फरक पर्दैन। यहाँ भगवानले पनि के गर्नुभएको छ त? वनमाला र चाहिँ अस्थिमाला एकैचोटि लाउनु भएको छ, शङ्ख र कपाल एकैचोटि लिनुभएको छ। दिव्य रूप भएका मसान र द्वारकामा बस्ने, मसानमा बस्ने, द्वारकामा पनि बस्ने हो, वैकुण्ठमा पनि बस्ने, मसानमा पनि बस्ने। कस्तो छ भगवानको दुईटै स्वरूप छ एकैचोटि। वृषभ साँडे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका, तीन नेत्र पनि छ, दुई नेत्र पनि छ, सँगसँगै बलि र दक्षको यज्ञ मन्थन गर्ने, बलिलाई मन्थन गर्ने चाहिँ भगवान श्री विष्णु र दक्षको यज्ञ मन्थन गर्ने भगवान शिव। श्रीवत्स र गङ्गाले सुशोभित हुने, विष्णुको छातीमा श्रीवत्स चिन्ह छ, शिवजीको शिरमा गङ्गा छिन्। पार्वती र लक्ष्मीका स्वामी एकैचोटि, त्यो हरिहर भगवान पार्वतीको पनि लक्ष्मीको पनि स्वामी, एउटै परमात्मा भगवान पार्वतीको पनि स्वामी हो, लक्ष्मीको पनि स्वामी हो।
भेद छैन। यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्, म माथि दया गरेर दर्शन दिनुभयो भने दिनुहोस्, म धन्य रहेछु, मैले माताको गर्भमा बास लिएको सफल भयो भनेर यसरी नवराज महाराजले त्यहाँ प्रार्थना गरेको प्रसङ्ग आउँछ। यो दिव्य प्रसङ्ग रहेको छ र भोलि चाहिँ हामी नबिर्सिकन 25औं अध्याय वाचन गरौँला। 24 पनि आज भइसक्यो। जय श्री कृष्ण। अब हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको पनि 1000 जुन भगवानका दिव्य नामहरू त्यो भइसकेका छन्, त्योभन्दा पहिला हामी गीता वाचन गर्छौँ। आज अलिकति ढिलो भयो, अम्बिका दाजुले गर्नुहुनेछ र त्योभन्दा पूर्व राजन प्रभुले श्रीमद् भगवत गीताको वाचन गर्नुहुनेछ 66बाट 72सम्म दोस्रो अध्याय। हरे कृष्ण।
हरे कृष्ण।
हरि ओम।
हरे कृष्ण प्रभु, हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद। गुरुदेव नमन गर्दछु। अहोभाव भन्दै समस्त गुरुदेवहरू माताजीहरू पनि नमन गर्दै म मेरो पाठ सुरु गर्छु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्ख्यपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरसुरगणा देवाय तस्मै नमः। वासुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। 2 मिनट समय लाएर आज श्रीमद् भगवद् गीताको महात्म्य भन्न चाहन्छु एकदमै छोटोमा। गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णु पदमवाप्नोति भयशोकादिवर्जितः। गीता ध्यानशीलस्य प्राणायाम परस्य च नैव सन्ति पापानि पूर्वजन्म कृतानि च। मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृत् गीता स्नानं संसार मलनाशनं। गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरैर्। या स्वयं पद्मनाभस्य सुखपद्म विनिश्रिता भारतामृत सर्वस्वं विष्णोर्वक्त्रा विनिश्रितं। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थवत्सशरीर्वक्ता दुग्धं गीतामृतं महत्। एकं सहस्रं देवकी पुत्र गीता एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्मपेकं तस्य देवस्य सेवा। ओम श्री परमात्मने नमः। आजको
परमात्मने नमः।
दोस्रो अध्याय 66 श्लोकबाट। नास्ति बुद्धिरयुक्तस्य
नास्ति बुद्धिरयुक्तस्य
न च युक्तस्य भावना
न च युक्तस्य भावना
न च भावयत शान्ति
न च
न च भावयतः शान्ति
रसान्तस्य कुतः सुखम्।
रसान्तस्य
नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयत शान्तिरशान्तस्य कुतः सुखम्।
नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयतः शान्ति रसान्तस्य कुतः सुखम्।
इन्द्रियाणां हि चरतां
इन्द्रियाणां हि चरतां
हि चरतम्
यन्मनोनुविधीयते।
यन्मनोनुविधीयते।
तदस्य हरति प्रज्ञां।
तदस्य
हरति प्रज्ञां।
वायुर्नावमिवाम्भसि।
वायुर्नावमिवाम्भसि।
इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि।
इन्द्रियाणि
चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि।
तस्माद्यस्य महाबाहो।
तस्मादस्य
महाबाहो।
निगृहीतानि सर्वशः।
निगृहीतानि
सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
इन्द्रियाणि
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्मादस्य
महाबाहो
सर्वशः।
सर्वशः। इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता।
या निशा सर्वभूतानां।
या
निशा सर्वभूतानां।
या निशा सर्वभूतानां।
तस्यां जागर्ति संयमी।
तस्यां
जागर्ति संयमी।
तस्यां जागर्ति
यस्यां जाग्रति भूतानि।
संयमी।
यस्यां जाग्रति भूतानि।
भूतानि।
सा निशा पश्यतु मुने।
सा निशा
पश्यतु मुनेः।
मुनेः।
या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। यस्यां जाग्रति भूतानि सा निशा पश्यतु मुनेः।
या निशा सर्वभूतानां
तस्यां जागर्ति
यस्यां जाग्रति भूतानि सा निशा पश्यतु मुनेः।
मुनेः।
आपूर्यमाणमचलप्रतिष्ठम्।
आपूर्यमाणमचलप्रतिष्ठम्।
प्रतिष्ठम्।
समुद्रमापः प्रविशन्ति यद्वत्।
समुद्रमापः
प्रविशन्ति यद्वत्।
तद्वत् कामायं प्रविशन्ति सर्वे।
तद्वत् कामायं प्रविशन्ति सर्वे।
स शान्तिमाप्नोति न कामकामी।
स शान्तिमाप्नोति
न कामकामी।
कामी।
आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे। स शान्तिमाप्नोति न कामकामी।
आपूर्यमाणमचलप्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत्
कामाय प्रविशन्ति सर्वे।
प्रविशन्ति सर्वे। स शान्तिमाप्नोति न कामकामी।
माप्नोति न कामकामी।
विहाय कामान्यः सर्वान्।
विहाय
कामान्यः सर्वान्।
सर्वान्।
पुमांस चरति निःस्पृहः।
पुमांस चरति
निःस्पृहः।
निर्ममो निरहङ्कारः।
निर्ममो
निर्ममो निरहङ्कारः।
स शान्तिमधिगच्छति।
शान्तिमधिगच्छति।
विहाय कामान्य सर्वान् पुमां चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति।
विहाय कामान्यः सर्वान् पुमान् चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति।
अधिगच्छति।
एषा ब्राह्मी स्थितिः पार्थ।
एषा ब्राह्मी स्थितिः पार्थ।
नैनां प्राप्य विमुह्यति।
नैनां प्राप्य विमुह्यति।
विमुह्यति।
स्थित्वास्यामन्तकालेऽपि।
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 ब्रह्मनिर्वाणमृच्छति।
ब्रह्मनिर्वाणमृच्छति।
एषा ब्राह्मी स्थितिः पार्थ नैनं प्राप्य विमुह्यति। स्थित्वास्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति।
एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति। स्थित्वास्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति।
ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे साङ्ख्ययोगो नाम द्वितीयोऽध्याय। अब हामीले धेरै थोरै बुझ्यो हामीले। अब अझै स्पष्ट नेपालीमा बुझ्नलाई म यसको अर्थ सरल पढ्छु। श्लोकबाट मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने मनुष्यको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावनाहीन मनुष्यले शान्ति पाउन सक्दैन। अशान्त मनुष्यलाई सुख कसरी प्राप्त हुन सक्दछ भनिएको छ। 67मा, जसरी जलमा चल्ने डुङ्गालाई हावाले बगाएर लैजान्छ, त्यसै गरी विषयहरूमा विचरण गरिरहेका इन्द्रियहरूका बिचमा मन जुन इन्द्रियसँग जोडिन्छ, त्यो एउटै इन्द्रियले त्यस अयुक्त अथवा अशिक्षित मानिसको बुद्धिलाई हरण गर्दछ। 68 श्लोकमा, यसर्थ हे महाबाहु, जुन मनुष्यका इन्द्रियहरूका विषयहरूबाट सबै प्रकारले नियन्त्रण गरिएका हुन्छन्, त्यसको बुद्धि स्थिर हुन्छ। अब अर्को 69मा, सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान हो, त्यस्तो अवस्थामा पनि नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा लागेका स्थितप्रज्ञ योगी जागृत हुन्छन्। नाशवान सांसारिक सुखको प्राप्तिका लागि जाग्रत रहेका सबै प्राणीहरूका लागि जुन दिन मानिसको छ, जुन दिन भनिएको छ, परमात्म तत्त्वलाई बुझेका मुनिका लागि त्यो रात्रि समान नै हो। यो वाक्य फेरि पढ्छु म। नाशवान सांसारिक सुखको प्राप्तिका लागि जाग्रत रहेका सबै प्राणीहरूका लागि जुन दिन भनिएको छ, परमात्मा तत्त्वलाई बुझेका मुनिका लागि त्यो रात्रि समान नै हो भनिएको छ। अब 70मा, जसरी विभिन्न नदी नालाहरूका जल चारैतिरबाट परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा समाहित हुन्छ, त्यसरी नै समस्त भोग पदार्थहरू स्थितप्रज्ञ मनुष्यमा कुनै प्रकारको विकार उत्पन्न नगरी समाहित हुन्छन्। त्यही मनुष्यले परम शान्तिलाई प्राप्त गर्दछ, भोगहरूको कामना भएका व्यक्तिले होइन। अब 71मा, जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहङ्कार रहित र स्पृहा रहित भई विचरण गर्दछ, त्यही पुरुषले परम शान्ति प्राप्त गर्दछ। आजको अन्तिम श्लोक 72मा, हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेका पुरुषको स्थिति हो। यसलाई प्राप्त गरेर योगी कहिल्यै मोहित हुँदैन र अन्तकालमा पनि यस ब्रह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्दछ भनेर आजको दोस्रो अध्याय साङ्ख्य यहाँ समाप्त भएको छ। यसको लागि धेरै धेरै आभार, धन्यवाद। आज धेरै हामी उपस्थित छौँ, अहिले 23 जना छौँ, आउँदै जाँदै धेरै धेरै म आभारी छु, धेरै खुसी छु। सबैमा नमन गर्दछु प्रिय मित्रहरू, गुरुजन, माताजीहरू, पिताजीहरू है त। यसपछिको
नमो नमः।
केही शब्द गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ।
नमो नमः।
धेरै धेरै धन्यवाद। हस्।
हरे कृष्ण। आदरणीय राजन प्रभु, आज उहाँको छुट्टीको दिनमा पुरै बसेर हामीले सुन्न पायौँ। यस्तो मिठो शब्दमा अत्यन्तै लगन भावपूर्वक यो 66 देखि 72 सम्ममा आज दोस्रो अध्यायको समापन भएको छ। यो दोस्रो अध्याय भनेको साङ्ख्य योग, ज्ञान योग, कर्मयोग, तिनटै योगहरूको सम्मिश्रण छ यसमा। मुख्य गरी साङ्ख्य योग, ज्ञान योग, कर्मयोग पनि छ र यसमा भक्ति योग पनि छ। त्यो भएर दोस्रो अध्यायलाई भगवद् गीताको सार पनि भनिन्छ, सारांश पनि भनिन्छ। भगवानले भन्नुहुन्छ कि जसले इन्द्रिय मन जितेको छैन उसको निश्चयात्मिका बुद्धि हुँदैन। बुद्धिले परमात्मालाई निश्चय गर्दैन। जसले मन र इन्द्रियमाथि त्यसको क्षणभङ्गुरतालाई बुझेर त्यो मन र इन्द्रियको जो वशमा भएको छैन, वशमा भएको छ भने उसको निश्चय बुद्धि हुँदैन। कति गहिरो कुरो छ है। जो शरीर, मन, इन्द्रिय, आफ्नो देह, गेह सबै कुरामा आसक्त हुन्छ, त्यसैलाई सर्वोपरि ठान्छ भने उसको बुद्धि निश्चयात्मिका हुँदैन, संशय बुद्धि हुन्छ, चञ्चल बुद्धि हुन्छ। के हो, कसो हो, यो ठिक कि बेठिक कि, यता जाम कि उता जाम कि, यो संस्थामा जाम कि त्यो संस्थामा जाम कि, यो भगवान मानौँ कि त्यो भगवान मानौँ कि, एकदमै धुरमुरे ढुलमुले ढुलमुले हुन्छ हैन। पहिला पहिला हाम्रो पनि त्यही थियो नि स्थिति। भगवानको कृपा बोध गरेपछि, भगवानमा टोटल शरणागत भएपछि भगवानकै कृपाले हाम्रो कपाट खुल्छ, हाम्रो बुद्धिको ताला खुल्छ। बुद्धि योग ददामी बुद्धि योगम तम। अनि हामीलाई भगवानले बुद्धि योग दिएपछि बल्ल यो निश्चय अनिश्चयको बादल हटेर फाटेर जान्छ। भगवान भन्नुहुन्छ र अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन, भगवत भाव प्रेम पनि हुँदैन। र त्यो जसमा भगवत भाव छैन नि उसमा शान्ति हुँदैन। शान्ति भनेको एकछिनको होइन क्या, निरन्तरको शान्तिको लागि चाहिँ भगवत भाव चाहिन्छ। यदि भगवत भाव भयो भने दुःख सुख मान अपमान हरेक अवस्थामा हामी समभावमा गइहाल्छौँ। हृदयमा भगवानलाई राखेपछि कुनै पनि हामीलाई क्लेशहरूले सताउनै सक्दैनन्। क्लेशबाट हामी विचलित हुनै पर्दैन। हामी परिस्थितिको दास हुँदैनौँ, परिस्थिति हाम्रो दास हुन्छ। परिस्थितिमा पनि समभाव हामीलाई आउँछ त्यो भगवत भाव भएपछि। तर पहिला भक्ति गर्ने हो। भक्ति गर्यो भने सबै कुरो ज्ञान वैराग्य सबै आउँछ। भक्तिले भावलाई जन्माउँछ। भक्ति भनेकै भाव हो, परमात्मा हो। भक्ति भनेकै परमात्मा हो। परमात्मा भएपछि ज्ञान वैराग्य कर्म सबै आफै आफसे आफ हुन्छ। त्यसैले त्यो भाव र भक्तिको कुरा यहाँनिर आउँछ। र यसको साथसाथमा इन्द्रियलाई जित्नुपर्छ भन्ने कुरो पनि आयो। इन्द्रियलाई जित्नको लागि के गर्नुपर्छ? भजन गर्नुपर्छ। भजन गर्नुपर्छ। ब्रह्म सत्य जगन मिथ्या नै भन्नुपर्छ। यो मन शरीर तन यो संसारको यो सबै खेल चाहिँ मिथ्या नै हो भनेर यसलाई निश्चय गर्नुपर्छ र भगवान नै सत्य हो भनेर राम नाम रट्नुपर्छ। राम नाम रट्नु भनेको संसारप्रति वैराग्य हुनु हो। संसारमा वैराग्य नभए राम नाम रट्नै सकिन्न। रामको नाम प्यारो लागोस्, मिठो लागोस्, प्रिय लागोस्, यो हुनु भनेकै ज्ञान हो। राम नाम रट्नु भनेकै ज्ञान हो, ताकि संसारमा वैराग्य हुन्छ। संसार मिठो लाग्दैन, रामको नाम मिठो लाग्छ। यो हुनु भनेकै संसारमा वैराग्य हो। रामको नाम मिठो लाग्नु भनेको संसार नमिठो लाग्नु हो, तितो लाग्नु हो। यसो भएपछि संसारमा वैराग्य हुन्छ। यस्तो गहिरो कुरो छ। भगवान नाम जपको महिमा यति गहिरो छ, यसमा वैराग्य हुन्छ, आफै ज्ञान हुन्छ। अनि जसरी जलमा चढाइने डुङ्गालाई, चलाइने डुङ्गालाई हावाले हल्लाइदिन्छ, विषयमा विचरण गर्ने इन्द्रियहरू मध्ये मन जुन इन्द्रियको साथमा रहन्छ, मनद्वारा जो जीवले आसक्ति गर्छ भने त्यो इन्द्रियले हल्लाइदिन्छ, इन्द्रियले हल्लाइदिन्छ। अर्थात् इन्द्रियको जुन विषय हो, शब्द स्पर्श रस रूप गन्ध, त्यसले इन्द्रियलाई, मनलाई र स्वयं जीवलाई पनि हल्लाइदिन्छ।
यदि हाम्रो आसक्ति मनमा र मनको आसक्ति विषयको रसमा भयो भने इन्द्रियको माध्यमद्वारा सानो विषयले पनि हामीलाई हल्लाइदिन्छ। सानो स्वादको खातिर, भोगको खातिर, दृश्यको खातिर, स्पर्शको खातिर, श्रवणको खातिर, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिना हता पञ्च भिरेव पञ्च एकम प्रमादि सकथम न हन्यते यसेवते पञ्च भिरेव पञ्च। एउटा चाहिँ भ्रमरा त्यो मिठो बासनाको लोभमा जान्छ फुलमा, त्यहीँ किचिएर मर्छ। अनि एउटा पुतली उज्यालोको लोभमा बत्तीको नजिक जान्छ, त्यहीँ डढेर मर्छ। हात्ती चाहिँ पोथीको चाहिँ बासनाले जान्छ र गिरेर मर्छ। मृग मुरलीको तान सुनेर जान्छ ब्यादाको, र ब्यादाले बाण हानेर उत्तिखेरै मारिदिन्छ। हरेक यो ज्ञानेन्द्रियका विषयहरू जो छन् यिनले हामीलाई लुब्ध्याउँछन्, टेम्पटेसन गर्छन् र अन्तिममा हाम्रो पतन हुन्छ। त्यही भएर इन्द्रिय जित हामी बन्नुपर्छ भन्ने सन्देश भगवान्ले यो श्लोकमा दिनुभएको छ। अशान्तस्य कुतः सुखम, जो अशान्त छ इन्द्रियको भोगमा जो लालायित छ उसलाई कहाँबाट सुख मिल्छ? अशान्तस्य कुतः सुखम। पहिला शान्तिलाई प्राप्त गर्नु। सुख पाउनु छ भने शान्त हुन सिक्नु, ढुक्क हुन सिक्नु, लोभ नगर्नु, इच्छा नगर्नु। मुख्य कुरो इच्छै नगर्नु। जब इच्छा गर्छौँ अनि सुख पनि चाहिएको छ, शान्ति पनि चाहिएको छ, कसरी हुन्छ? इच्छा पनि गर्ने, शान्ति पनि खोज्ने, बिल्कुल हुँदैन। इच्छै नगरौँ, शान्ति स्वतः छ। इच्छा गर्यौ अशान्ति नै अशान्ति छ। अगाडि भगवान भन्नुहुन्छ, तसर्थ हे महाबाहु, जुन पुरुषका इन्द्रियहरू इन्द्रियको विषयबाट सबै प्रकारबाट नियन्त्रण गरिएको हुन्छ भने उसैको बुद्धि स्थिर हुन्छ। इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ। नहेर्ने कुरो हेर्नु हुँदैन, नबोल्ने कुरो बोल्नु हुँदैन, नखाने कुरो खान हुँदैन, नगर्ने काम गर्न हुँदैन, तब न बुद्धि स्थिर हुन्छ। इन्द्रियको नियन्त्रण गर्नै पर्छ। इन्द्रियलाई जथाभावी छोडिदिने, जे मनलाई त्यही गर्ने, खाने, बोल्ने, हिँड्ने, अनि मलाई शान्ति भएन, मलाई टेन्सन भयो, त्यसरी कहाँ पाइयो त? आचरणमा ल्याउनु पर्यो नि। ब्राह्मण भनेको के हो? जसले ब्रह्ममा आचरण गर्दछ त्यो ब्राह्मण हो। वास्तविक ब्राह्मण हामी हुनु पर्यो। ब्रह्मको आचरण गर्नु पर्यो, सन्तुष्ट हुनु पर्यो। इच्छा मुक्त भयो भने हामी ब्राह्मण भइन्छ, भक्त भइन्छ, योगी भइन्छ, ज्ञानी भइन्छ। अन्तिम श्लोक, अन्तिमभन्दा अगाडि 69औं श्लोकमा यहाँ भगवान भन्नुहुन्छ, जुन समयमा सारा लोकका प्राणीहरू भोगमा जागिरहेका हुन्छन्, उन्मत्त भइरहेका हुन्छन्, त्यो बेलामा ज्ञानी सुतिरहेको हुन्छ। तस्याम जागर्ति तस्याम यस्याम जागर्ति भूतानि सा निशा पश्यतो मुनेः। त्यो बेलामा योगीहरू सुत्छन् र जुन बेलामा भोगीहरू सुतिरहेका हुन्छन्, अज्ञानीहरू अज्ञानको निदमा सुतिरहेका हुन्छन्, त्यो बेलामा संयमीहरू ज्ञानीहरू जाग्दछन्। ठिक्क उल्टो छ, योगी र चाहिँ ज्ञानीको, योगी र भोगीको चाहिँ जीवनशैली नै फरक छ। हो, रातभरि भोग गर्ने, खानपिन गर्ने, होइन, व्यभिचार गर्ने काम गर्छन् अज्ञानीहरू, अथवा दिउँसै पनि। त्यो बेलामा ज्ञानी चाहिँ मौन बस्छ, ऊ भित्र फर्किन्छ, एकान्त सेवी बन्छ, अन्तर्मुखी बन्छ र परमात्मामा आत्मरमण गर्छ। जुन बेलामा योगीहरू जाग्छन् त्यो बेलामा अज्ञानीहरू मस्त सुत्छन्। उल्टो छ जीवन पद्धति। जुन नाशवान सांसारिक सुख प्राप्तिमा सबै प्राणी जागा रहन्छन्, परमात्मा तत्त्वलाई जान्नेवाला मुनिको लागि त्यो रात्रि समान हो भने सम्पूर्ण प्राणीहरूको लागि जो रात्रिको समान छ त्यो नित्य ज्ञान स्वरूप परमात्मा परमानन्दको प्राप्तिमा स्थित प्रज्ञ योगी जागा रहन्छ। भोगी जाग्दा योगी सुत्छ, योगी जाग्दा भोगी सुत्छ। ठिकै उल्टो जीवनचर्या छ। त्यो जाने ठाउँ नै फरक छ, जीवनशैली नै फरक छ। त्यही भएर तुलना गर्नुहुन्न है, अत्यन्तै महत्त्वपूर्ण कुरो। फलानुले त यति कमाएछ, यति भोगेछ, यस्तो रमाइलो गरेछ, ऐस गरेछ, आराम गरेछ, भाँडमा जाओस्। कसैले कसैलाई तुलना गर्ने होइन। सांसारिक सफल व्यक्ति, सांसारिक भोगी व्यक्तिसँग हामी साधकहरूले आफूलाई तुलना गर्नै हुँदैन। त्यो तुलना विष वृक्ष हो, विष, त्यो चाहिँ विषय हो, तुलना गर्ने नै होइन। हामी कहाँ परमात्माको अंश दिव्य योगी आत्मा, कहाँ एउटा सांसारिक मनुष्य। अहङ्कार पनि नगरौँ, तर तुलना पनि नगरौँ। ठुलो सानो उच निच, उसले त यति पैसा कमायो, मैले गीता पढेर कति कमाएँ, के पाएँ, के लाएँ, के खाएँ, के भोगेँ।
व्यर्थ चिन्तन हो, यस्तो गर्नै हुँदैन। हामीले बाँचेका छौँ, खाएका छौँ, लगाएका छौँ, हाम्रो जीवनवृत्ति गुजारा चलेकै छ। तर संसारमा भोगेर कहिले पनि पार लाग्दैन, कहिले पनि सन्तोष हुँदैन संसारमा। संसारको दौड कहिले पनि सकिँदैन, त्यो प्राप्तिको चाहना कहिले पनि छुट्दैन, अझै इच्छा बढिरहन्छ, आगोमा घिउ छर्के जस्तो। त्यसरी सन्तुष्ट बन्नुपर्छ। मुख्य कुरो योगी र भोगीको तुलना हुनै सक्दैन। उल्टो बाटोमा हिँडेका मान्छेको कसरी तुलना हुन्छ? उल्टो बाटोमा दौडिँदा कसरी प्रतिस्पर्धा हुन्छ? प्रतिस्पर्धा भन्ने कुरै छैन। त्यो नजाने गाउँको बाटो सोध्नै हुँदैन। बस हात में काम मुख में राम, यति भए पुग्छ। त्यही भएर यहाँ भन्नुहुन्छ भगवान, जसरी नदीहरूको जल सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठावाला समुद्रमा त्यसलाई विचलित नगरिकन समाविष्ट हुन्छ, जतिसुकै खहरे खहरे बोली, खहरे चाहिँ खोला, छहरे खोला गडगडाउँदा नदीहरू समुद्रमा गए पनि समुद्रले त्यसलाई शान्त भएर आफूमा समाउँछ, समाहित गर्दछ। कति पनि समुद्र उद्विग्न हुँदैन। त्यस्तै ज्ञानीको हृदय, ज्ञानीको चित्त पनि समाहित भइसकेको हुन्छ, परमात्मामा एकाकार भइसकेको हुन्छ। र त्यो स्थित प्रज्ञ पुरुषले जतिसुकै विषय वासना चाहना भए पनि डिजल्भ गरिदिन्छ, त्यहीँ समाइदिन्छ, त्यहाँ विकार उत्पन्न हुँदैन, सहन गर्न सक्छ, कति पनि विचलित हुँदैन, तरङ्गित हुँदैन, निस्तरङ्ग बन्छ र उसले परम शान्तिलाई प्राप्त गर्दछ। तर नकाम कामी सशान्तिमा आफ्नोति, त्यो स्थित प्रज्ञ प्रशान्त इच्छाविहीन पुरुषले परम शान्तिलाई प्राप्त गर्छ। नकाम कामी, त्यो भोगलाई चाहनेवाला त्यो कामी पुरुषले, कामनायुक्त पुरुषले होइन, त्यो अकाम पुरुषले मात्रै परमानन्दलाई प्राप्त गर्दछ भनेर भगवान स्वयं भन्नुहुन्छ। अगाडि उसो भए के गर्ने त भन्दा त्यो शान्ति पाउनु अब हामीले के गर्ने त? भगवानले भन्नुहुन्छ, जो पुरुष सम्पूर्ण कामनाहरूलाई विहाय निर्ममः निरहंकार, मुख्य कुरो इच्छा त्याग्नु, कामना त्याग्नु, कर्तव्य नत्याग्नु, कर्म धर्म नत्याग्नु, त्याग्नु त के कामना इच्छा त्यो महत्वाकांक्षा सबै त्याग्नु। यसले हामीले कहिल्यै सुख दिँदैन, शान्ति दिँदैन, जिना हराम गरिदिन्छ। त्यही भएर सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, निर्ममः निरहंकार निस्पृह, आकांक्षा रहित, मोह रहित, ममता अहंकार रहित भएर चरति सह शान्तिम अधिगच्छति, जो विचरण गर्छ संसारमा अवधूत भएर, अवधूत दत्तात्रेय जस्तो, जड भरत जस्तो भएर, राजर्षि जनक जस्तो भएर, देवर्षि नारद जस्तो भएर जो संसारमा विचरण गर्छ उसैले सह शान्तिम अधिगच्छति, परम शान्तिलाई प्राप्त गर्दछ। भगवानको वाणी हो नि, हामी सबैले यसलाई अनुसरण गर्नुपर्छ। मुख्य कुरो इच्छालाई त्यागेर आत्मस्वरूपमा रहेर भगवानको नाम जप्दै सत्कर्म कर्तव्यको पालना गर्दै संसारमा विचरण गर्नु परम शान्तिलाई प्राप्त हुन्छ। जिउँदै मुक्ति हुन्छ, जीवन मुक्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। त्यसको प्रत्यक्ष अनुभव हामीलाई हुन्छ, भइरहेको छ। र अन्तिम श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, यो ब्रह्मलाई प्राप्त पुरुषको स्थिति हो। ब्राह्मी पुरुष जुन परम शान्तिको स्थिति हो, निष्काम भाव हो, त्यो ब्रह्मलाई प्राप्त पुरुषको स्थिति हो। निष्काम हुनु नै ब्रह्मलाई प्राप्ति गर्नु। ब्रह्मलाई प्राप्ति गर्न छुट्टै झल झल भगवानको दर्शन पाउन पर्दैन। जब कामना शून्य हुन्छौँ हामी, कामनाको व्यर्थतालाई हामीले बुझ्छौँ, संसारको अस्थायित्वलाई हामीले बुझ्छौँ र आत्मस्वरूपमा सन्तुष्ट रहन्छौँ, त्यो बेलामा हामी ब्राह्मी स्थितिमा पुगिहाल्छौँ। त्यसलाई प्राप्त गरेर योगी कहिल्यै स्थिति ही एनाम प्राप्य न विमुह्यति, कहिले मोहित हुन पर्दैन। एकचोटि यद् ज्ञात्वा न पुनर्मोहम एवं यास्यसि पाण्डव, 4औं अध्यायको 35औं श्लोकमा नि भगवानले भन्नुभएको छ कि यो ब्राह्मी स्थितिलाई प्राप्त गरेपछि, योगलाई प्राप्त गरेपछि फेरि फेरि विचलित हुनु पर्दैन। संसारमा एकचोटि सुख पाए फेरि पाइँदैन, फेरि फेरि पद प्रतिष्ठा सुख भोग फेरि फेरि पाइँदैन, फेरि कमाउनु पर्छ। तर भगवत आनन्द ब्राह्मी स्थिति एकचोटि पायो भने सधैँलाई हुन्छ, त्यो छुट्दै छुट्दैन। उसैले त्यो बाटो बनाउँदै लैजान्छ। भगवानलाई भेटेपछि अब हाम्रो कहिले पनि दुर्गति हुँदैन, भगवानले बाटो बनाउँदै लैजानुहुन्छ।
त्यसैले एकचोटि पाएपछि कहिले पनि हाम्रो त्यो मोह हुँदैन, मोह भङ्ग भइहाल्छ। अन्तकाले अपि अस्यां स्थित्वा ब्रह्म निर्वाणं ऋच्छति। अन्त समयमा पनि त्यो ब्राह्मी स्थितिमा स्थित भएको साधकले ब्रह्मानन्दलाई नै प्राप्त गर्दछ। अहिले पाइयो भने सधैँलाई पाइयो, अहिले पाइएन भने कहिलेलाई पनि पाइएन। फेरि अभि नहीं तो कभी नहीं, now or never. होइन, पछि पछि पाउला नि, के बित्या छ र, उमेर छ, खाउँ भोगौँ रमाउँ, नाति नातिना देश विदेश घुमाउँ चक्कर लाउँ, यस्तो ख्वाब इच्छा महत्वाकांक्षा राखियो भने कहिले पनि हाम्रो उन्नति हुँदैन। नेभर। कति जुनी लाग्ने हो अझै थाहा छैन। र अहिले पाइयो भने दुई घडीमा अर्जुनले जस्तै, अर्जुन सदृश त्यही खालको पुरुषार्थ चिन्तन सत्सङ्ग मनन निधिध्यासन भयो भने आजको आजै हामीलाई यो ब्राह्मी स्थितिको प्राप्ति हुन्छ हे पार्थ भनेर भगवानले बताउनुहुन्छ। कति गहन कुरा बताउनुहुन्छ भगवानले। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्य योगो नाम द्वितीयोऽध्यायः। हरिः ओम तत्सत् नमः। जय श्री कृष्ण।
जय श्री कृष्ण।
यसरी दोस्रो अध्यायको समापन हुन्छ। केही जिज्ञासा भए राख्न मिल्छ, आफ्ना भावनाहरू राख्न सक्नुहुन्छ। हरि ओम। अब यसपछि हामी श्री विष्णु सहस्रनामको महात्म्य श्रवण गर्नेछौँ। हाम्रा आदरणीय अम्बिका दाजुले वाचन गर्नुहुनेछ। हरे कृष्ण।
गुरुदेव, मैले सुरु गरेँ।
हस्।
सुमुखश्चैव दन्तश्च कपिलो गजकर्णः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन ददश शैतानि नाम न यप्रच्छृणु यदादपि यादपि। विद्यारम्भे विवाहे च प्रवेशो निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। हरि हरि। यो हजुरहरूको किताबमा छैन होला, एउटा श्लोक मात्रै छ, म आफू मात्रै पढेर अर्थ भन्छु अनि अगाडि जान्छु है।
हस् हस्।
वनमाली सारङ्गी शङ्खी चक्री च नन्दकी श्रीमान नारायणो विष्णु र वासुदेवो भिरक्षतु। वैजयन्ती वनमाला सारङ्ग धनुष पञ्चजन्य शङ्ख सुदर्शन चक्र नन्दक नाम गरेको खड्ग कमौदकी गदा आदि दिव्य युद्ध धारण गर्नुभएका श्रीमान नारायण विष्णु भगवान वासुदेवले सबै जगतको रक्षा गर्नुहोस्। श्री वासुदेवो भिरक्षतु ओम नम इति भनेर यति मात्रै छ। अनि म दोस्रो उसमा गएँ। उत्तरन्यास फल श्रुति। भीष्म उवाच इतिदं कृतिनी यस्य
इतिदं कीर्तनीयस्य
केशवस्य महात्मनः
केशवस्य महात्मनः
नाम्नां सहस्रं दिव्यनाम
नाम्नां सहस्रं दिव्यानां
नाम
शेषेण प्रकीर्तितम्।
अशेषेण प्रकीर्तितम्।
इदितं कृतिनी यस्य केशवस्य महात्मनः नाम्नां सहस्र दिव्यनाम शेषेण प्रकीर्तितम्।
इतिदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानां अशेषेण प्रकीर्तितम्।
नाम शेषेण प्रकीर्तितम्।
अब दोस्रो श्लोक। ये इदं शृणु यन्नित्यं
ये इदं शृणुयान्नित्यं
नित्यं
यश्चापि परिकीर्तयेत्
यश्चापि परिकीर्तयेत्
नाशुभं प्राप्ति यत्किञ्चित्
नाशुभं प्राप्नुयात् किञ्चित्
सोमुत्रेह च मानव।
सोमुत्रेह च मानवः।
अब पुरै श्लोक। य इदं शृणु यन्नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सोमुत्रेह च मानव।
य इदं शृणुयान्नित्यं यश्चापि परिकीर्तयेत्।
परिकीर्तयेत्।
प्राप्नुयात् किञ्चित् गोमूत्रेह च मानवः।
शुभं प्राप्नुयात् नेह च मानवः।
अब तेस्रो श्लोक। वेदान्तको ब्राह्मण सत् स्यायत्य।
वेदान्तको ब्राह्मण स्यात्।
क्षत्रियो विजयी भवेत्।
क्षत्रियो विजयी भवेत्।
वैश्यो धन समृद्ध।
वैश्यो धन समृद्धः।
क्षुद्र सुखमाप्नुयात।
स्यात् शूद्रः सुखमवाप्नुयात्।
अब पुरै श्लोक। वेदान्तको ब्राह्मण सक्षत्रियो विजयी भवेत्। वैश्यो धन समृद्ध स्वच्छ शूद्र सुखमाप्नुयात।
वेदान्तको ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत्। वैश्यो धन समृद्धः स्यात् शूद्रः सुखमवाप्नुयात्।
अब अर्को श्लोक। धर्मार्थी पाप्नुयात् धर्मः।
धर्मार्थी प्राप्नुयात् धर्मः।
मथार्थी चार्यमाप्नुयात।
मर्थार्थी चार्थमाप्नुयात्।
कामना पाप्नुयात् यत् कामी।
कामानवाप्नुयात् कामी।
प्रजार्थी प्राप्नुयात् प्रजाम्।
प्रजार्थी प्राप्नुयात् प्रजाम्।
अब पुरै श्लोक। धर्मार्थी पाप्नुयात् धर्म मथार्थी चार्यमाप्नुयात। कामना वाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजाम्।
कामार्थी
धर्मार्थी प्राप्नुयात् धर्म मर्थार्थी चार्थमाप्नुयात्। कामानवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजाम्।
अब पाँचौं श्लोक। भक्तिमान्य सदोत्थाय।
भक्तिमान्यः सदोत्थाय।
शुचिस्तद्गतमानस।
शुचिस्तद्गतमानसः।
सहस्रं वासुदेवस्य।
सहस्रं वासुदेवस्य।
नाम्नमेतत् प्रकीर्तितयेत्।
नाम्नामेतत् प्रकीर्तयेत्।
अब पुरै श्लोक। भक्तिमान्य सदोत्थाय शुचिदस्तद्गतमानसः सहस्रं वासुदेवस्य नाम्नमेतत् प्रकीर्तयेत्।
भक्तिमान्यः सदोत्थाय शुचिस्तद्गतमानसः सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्।
यति पढ्ने कि अरू पढ्ने गुरु?
यति गरौँ, आजलाई यति गरौँ।
म अब यसको यो पुस्तकमा लेखेको अर्थ सामान्य रूपमा भन्छु। प्रथम श्लोकको छ, सर्वप्रकारेण कीर्तन गर्न योग्य भगवान केशव श्रीहरि विष्णुको सहस्र नामको यहाँ वर्णन गरियो। महान आत्मावाला भगवानका गुण एवं वैभव पनि महान छन्। भगवानका यी नामहरू प्राकृतिक जीवहरूलाई परम पद प्राप्त गराउन योग्य हुनेछन्, यसमा भनिएको छ। अब दोस्रो श्लोकमा यो दिव्य विष्णु सहस्र नाम दिन प्रतिदिन जसले पाठ एवं श्रवण गर्दछन् ती दुवै प्रकारका अधिकारी मनुष्यहरूलाई सदा सर्वदा दुवै प्रकारको लौकिक एवं पारलौकिक मङ्गल भइरहन्छ भनिएको छ। अब तेस्रो श्लोकमा चारै वर्णका आस्तिक जनहरू यस विष्णु सहस्रनामका अधिकारी छन्। यसको पाठ गर्नाले ब्राह्मण वेदान्तको ज्ञानले परिपूर्ण हुन्छन्, क्षत्रिय शक्तिशाली विजयी हुन्छन्, वैश्य धनधान्य समृद्धिले पूर्ण हुन्छन् भने शूद्र सबै दुःखबाट रहित भएर सुखी हुन्छन् भनिएको छ। अब त्यसै चौथो श्लोकमा श्री विष्णु सहस्रनाम पाठ गर्नेहरूका लागि आफ्नो इच्छा अनुसार धर्म अर्थात् भगवत भक्ति, अर्थ, सम्पत्ति, काम, इच्छा अनुसार सुख भोग एवं सुयोग्य सन्तान प्राप्त गर्दछन् भनिएको छ।
र अर्को आजको अन्तिम श्लोकमा जो भक्त सज्जनले प्रतिदिन प्रातकालमा उठेर स्नान सन्ध्याबाट निवृत्त भएर श्री भगवानको ध्यान गर्दै श्री वासुदेव भगवानको सहस्र नाम पाठ गर्दछन् भने उनीहरूलाई महान यस जातीय प्रधानता अचल सम्पत्ति प्राप्त भइकन परम कल्याण हुनेछ भनेको छ। हरिओम विष्णु श्री कृष्ण अर्पणमस्तु। मैले यहाँ पुस्तकमा भनेको चिज।
जय श्री कृष्ण, जय श्री कृष्ण, नमो नमः। ओम श्री विष्णवे नमः। भगवान विष्णुका पावन नामहरूको चरित्र, पावन नामको महात्म्य वर्णन भएको छ यी पाँच श्लोकहरूमा। र विशेष गरी भगवान नामको सङ्कीर्तन गर्नाले सम्पूर्ण भुक्ति प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ र भक्ति पनि प्राप्त हुन्छ। धर्म चाहनेले धर्म पाउँछ, अर्थ चाहनेले अर्थ, काम चाहनेले काम र मोक्ष चाहनेले मोक्ष, भक्ति चाहनेले भक्ति। जसले जे चाहन्छ त्यही त्यही। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। भगवानको नाममा त्यो नाम नामकारी बहुधा निज सर्वशक्ति। भगवानले नाममा सम्पूर्ण शक्ति राखिदिनु, भरिदिनु भएको छ। जसले जे चाह्यो त्यही पाउँछ। वस्तु चाहनेले वस्तु, भोग चाहनेले भोग, जे पनि पाउँछ। यति फरक हो। जसले सांसारिक चाहना गर्छ त्यसको फल अस्थिर हुन्छ, क्षणिक हुन्छ। र जसले मुक्ति र भक्ति नै चाहन्छ त्यो नित्य हुन्छ। नित्य चाहने कि अनित्य चाहने त्यो हामी आफूमा भर पर्छ। तर हामीले जे चाहन्छौँ त्यो चाहिँ पाउँछौँ पाउँछौँ। यसको प्रतिज्ञा चाहिँ यो विष्णु सहस्रनामको महात्म्यमा भएको छ। दाजुलाई धेरै धेरै धन्यवाद। अब हामी यसपछि गीता बहिनीले आज श्रीमद् भागवतको अष्टम स्कन्धको प्रथम अध्याय वाचन गर्नुहुन्छ। हरे कृष्ण। महेश गुरु पनि आउनु भएको छ, स्वागतम है। महेश राज पौडेल गुरु, कमला गौतमज्यू, जितु भट्टराईज्यू, शम्भु गुरुदेव लगायत सबैलाई स्वागतम। हरे कृष्ण।
यो विष्णु सहस्रनामको कति पेज हो? म त यो
ए पेज चाहिँ यस्तो हुन्छ दाजु, यो पेज चाहिँ सबैको पुस्तक अनुसार फरक फरक हुन्छ। हजुरसँग कुन चाहिँ पुस्तक छ भन्ने कुरो हो?
मसँग यो एउटा पुरानो पुस्तक छ।
ए त्यहाँ अब हजुरले चाहिँ महात्म्यको अन्तिम महात्म्यको 5वटा श्लोक आज वाचन भयो, त्यहाँ हेर्नु होला। बाँकी 5वटा श्लोक भोलि हुन्छ।
अध्याय
अध्याय हुँदैन, विष्णु सहस्रनाममा अध्याय हुँदैन, श्लोक हुन्छ, श्लोक।
यहाँ त अध्याय वाला छ, पञ्चम अध्याय यस्तो अध्याय भन्ने छ।
त्यो गीताको होला, त्यो त भगवत गीताको अध्याय होला है। एउटै पुस्तकमा हो, एउटैमा छ, त्यही भएर हो।
गीता विष्णु
विष्णु सहस्रनाम पल्टाउनु त्यहाँ खोज्दै त्यसको कतिौँ श्लोकमा पुग्या हुन्छ त्यो पत्ता लगाउनुपर्छ है। ल अब हुन्छ, अब श्रीमद् भागवतको हामी श्रवण गर्नेछौँ। हरे कृष्ण।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। आज म श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको प्रथम अध्याय वाचन गर्दैछु। हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। आजको अध्यायमा मन्वन्तरहरूको वर्णन भनिएको छ। राजा परीक्षितले सोध्नुभयो, गुरुवर, स्वयम्भुवन मनुको वंश विस्तार मैले सुने। यसै वंशमा उनकी कन्याहरूद्वारा मरीचि आदि प्रजाहरूले आफ्नो वंश परम्परा चलाएका थिए। अब हजुर हामीसित अन्य मनुहरूको वर्णन गर्नुहोस्। भगवान ज्ञानी महात्मा जुन जुन मन्वन्तरमा महामहिम भगवानका जुन जुन अवतारहरू र लीलाहरूको वर्णन गर्दछन् तिनीहरू हजुर अवश्य सुनाउनुहोस्। हामी अत्यन्त श्रद्धापूर्वक तिनको श्रवण गर्न चाहन्छौँ। भगवानले बितेका मन्वन्तरहरूको जुन जुन लीलाहरू गरिसक्नु भएको छ, वर्तमानमा जुन गरिरहनु भएको छ र आगामी मन्वन्तरहरूमा जे जति गर्नुहुनेछ त्यो सबै हामीलाई सुनाउनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, यस कल्पमा स्वयम्भुवन आदि 6 मन्वन्तर बिते। तीमध्ये पहिलो मन्वन्तरको वर्णन मैले गरिदिएँ। त्यसैमा देवता आदिको उत्पत्ति भएको थियो।
स्वयम्भुव मनुकी पुत्री आकृतिबाट यज्ञपुत्र पुरुषको रूपमा धर्मको उपदेश गर्नका लागि तथा देवहूतिबाट कपिल देवको रूपमा ज्ञानको उपदेश गर्नका लागि भगवानले पुत्रहरूबाट अवतार ग्रहण गर्नुभएको थियो। परीक्षित, भगवान कपिलको वर्णन मैले पहिला नै तृतीय स्कन्धमा गरिसकेको छु। अब भगवान यज्ञ पुरुषको आकृतिको गर्भबाट अवतार लिएर जे जति गर्नुभयो त्यसको वर्णन गर्दछु। परीक्षित, भगवान स्वयम्भुवन मनुले समस्त कामनाहरू र भोगहरूबाट विरत भएर राज्य छोडिदिए। ती आफ्नी पत्नी शतरूपका साथ तपस्या गर्नका लागि वनमा गए। परीक्षित, उनले सुनन्दा नदीको किनारामा पृथ्वीमा एउटा गोडाले उभिएर 100 वर्षसम्म घोर तपस्या गरे। तपस्या गर्दाको समय ती प्रतिदिन एक प्रकार भगवानको स्तुति गर्दथे। मनु भन्ने गर्दथे, जसको चेतनाको स्पर्श मात्रले यो विश्व चेतन हुन्छ, तर जसको यो विश्वले चेतनाको दान गर्न सक्दैन, त्यो यो विश्व निदाएपछि प्रलयमा पनि जागैरहन्छन्। जसलाई त्यो जगत जान्न सक्दैन, तर जो यसलाई जान्दछ उसै परमात्मा हुन्। यो सम्पूर्ण विश्व वा यस विश्वमा रहने समस्त चल अचल सबै प्राणी उनै परमात्माबाट नै ओतप्रोत छन्। यस कारण संसारका कुनै पनि पदार्थमा मोह नगरी त्यसको त्याग गर्दै जीवन निर्वाह मात्रका लागि उपभोग गर्नुपर्दछ। तृष्णाको सर्वथा त्याग गरिदिनु पर्दछ। भलै यो संसारको सम्पत्तिहरू कसका हुन् र भगवान सबैको साक्षी हुनुहुन्छ। उहाँलाई बुद्धि वृत्तिहरू वा नेत्र आदि इन्द्रियहरूले देख्न सक्दैनन्, परन्तु उहाँको ज्ञान शक्ति अखण्ड छ। समस्त प्राणीहरूको हृदयमा रहनुहुने उनै स्वयं प्रकाश असङ्ग परमात्माको शरण ग्रहण गर, जसको न आदि छ न अन्त्य, फेरि मध्य त कुनै हुन्छ नै कहाँबाट, जसको न कोही आफ्नो छ र पराए तथा बाहिर र भित्र ती विश्वका आदि अन्त्य मध्य र आफन्त पराए बाहिर र भित्र सब थोक हुन्। उनैको सत्ताबाट विश्वको सत्ता हुन्छ। त्यही अनन्त वास्तविक सत्य परब्रह्म हो। त्यही परमात्मा विश्वरूप हुनुहुन्छ। उहाँका अनन्त नाम छन्। उहाँ सर्वशक्तिमान सत्य स्वयं प्रकाश अजन्मा र पुराण पुरुष हुनुहुन्छ। उहाँ आफ्नो माया शक्तिद्वारा नै विश्व सृष्टिको जन्म आदिलाई स्वीकार गर्नुहुन्छ र आफ्नो विद्या शक्तिद्वारा उसको त्याग गरी निष्क्रिय सत्स्वरूप मात्र रहनुहुन्छ। यसैले ऋषिमुनिहरू नै नैकर्ष्य स्थिति अर्थात् ब्रह्मसित एकत्व प्राप्त गर्नका लागि पहिला कर्मयोगको अनुष्ठान गर्दछन्। प्राय कर्म गर्ने पुरुष नै अनन्त निष्क्रिय भएर कर्मबाट निवृत्त पाउँछन्। त्यसो त सर्वशक्तिमान भगवान पनि कर्म गर्नुहुन्छ, तर उहाँ आत्मलाभबाट पूर्णकाम हुनको कारण कर्महरूमा आसक्त हुनुहुन्छ। अतः उनकै अनुसरण गरी अनासक्त रहेर कर्म गर्नेहरू पनि कर्मबन्धनबाट मुक्त नै रहन्छन्। भगवान ज्ञान स्वरूप हुनुहुन्छ, यसैले उहाँमा अहङ्कारको लेप पनि छैन। उहाँ सर्वतः परिपूर्ण हुनुहुन्छ। यसकारण उहाँलाई कुनै वस्तुको कामना छैन। उहाँ बिना कसैको प्रेरणाले स्वच्छन्द रूपले नै कर्म गर्नुहुन्छ। उहाँ आफैले बताउनु भएको मर्यादामा स्थिर रहेर आफ्ना कर्महरूद्वारा मनुष्यलाई शिक्षा दिनुहुन्छ। उहाँ नै समस्त धर्महरूको प्रवर्तक र तिनका जीवनदाता हुनुहुन्छ। म उनै प्रभुको शरणमा छु।
श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, एकपटक स्वयम्भुवन मनु एकाग्रचित्तले यस मन्त्रमय उपनिषद स्वरूप स्थितिको पाठ गरिरहेका थिए। उनलाई निद्रामा अचेत भएर बरबराउन लागेको देखेर भोकले व्याकुल असुर राक्षस खानाका लागि त्यहाँ आए। त्यो देखेर अन्तर्यामी भगवान यज्ञ पुरुष आफ्नो पुत्र यम नामक देवताहरूका साथ त्यहाँ आउनुभयो। उहाँले ती खाने निश्चय गरी आएका असुरहरूको संहार गर्नुभयो र फेरि उहाँ इन्द्रको पदमा प्रतिष्ठित भएर स्वर्गको शासन गर्न लाग्नुभयो। परीक्षित, दोस्ता मनु भए। स्वरोचिष ती अग्निका पुत्र थिए। उनका पुत्रहरूको नाम धुमान, सुषेण र रोचिष्मान आदि थिए। त्यस मन्वन्तरमा इन्द्रको नाम थियो रोचन। प्रधान देवगण थिए तुषित आदि ऊर्जस्तव आदि देव वेदवाणी वादी गण सप्तर्षि थिए। त्यस मन्वन्तरमा वेदशिरा नामका ऋषिकी पत्नी तुषिता थिइन्। उनको गर्भबाट भगवानले अवतार ग्रहण गर्नुभयो र भीमु नामले प्रसिद्ध हुनुभयो। उहाँ आजीवन नैष्ठिक ब्रह्मचारी रहनुभयो। उनैको आचरणबाट शिक्षा ग्रहण गरी 88,000 व्रतनिष्ठ ऋषिहरूले पनि ब्रह्मचर्य व्रतको पालना गरे। तेस्रा मनु थिए उत्तम। ती प्रियव्रतका पुत्र थिए। तिनका पुत्रहरूको नाम पवन, सृजय, यज्ञहोत्र आदि थिए। त्यस मन्वन्तरमा वसिष्ठका प्रमथ आदि सात पुत्र ऋषि थिए। सत्य, देवसुत र भद्र नामका देवताहरूका प्रधान गण थिए र इन्द्रको नाम थियो सत्यजित। त्यस समय धर्मकी पत्नी सुनुताले गर्भबाट पुरुषोत्तम भगवानको सत्यसेनाको नामबाट अवतार ग्रहण गर्नुभएको थियो। उनको साथ सत्यव्रत नामका देवगण पनि थिए। त्यस समयमा इन्द्र सत्यजितको सखा बनेर भगवानको असत्य परायण, सुशील र दुष्ट यक्षहरू, राक्षसहरू एवं जितद्रोही भूतगणहरूको संहार गर्नुभयो। चौथा मनुको नाम थियो तामस। ती तेस्रा मनु उत्तमका सहोदर भाइ थिए। उनका पृथु, ख्याति, नर, केतु आदि 10 पुत्र थिए। सत्यक, हरि र वीर नामका देवताहरूको प्रधान गण थिए। इन्द्रको नाम थियो त्रिशिख। त्यस मन्वन्तरमा ज्योतिर्धाम आदि सप्तर्षि थिए। परीक्षित, त्यस तामस नामको मन्वन्तरमा वृद्धिका पुत्र वैधृति नामका अरू पनि देवता थिए। उनीहरूको समयको चक्रबाट नष्टप्राय देवतालाई पनि आफ्नो शक्तिले बचाएका थिए। त्यसैले ती वैधृत कहलिए। यस मन्वन्तरमा हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट हरिको रूपमा भगवानले अवतार ग्रहण गर्नुभयो। यसै अवतारमा उहाँले ग्रहबाट गजेन्द्रको रक्षा गर्नुभएको थियो। राजा परीक्षितले सोध्नुभयो, मुनिवर, हामी हजुरबाट के सुन्न चाहन्छौँ भने भगवानले गजेन्द्रलाई ग्रहको चङ्गुलबाट कसरी छुटाउनु भएको थियो? सबै कथाहरूमा त्यही कथा परम पुण्यमय, प्रशंसनीय, मङ्गलकारी र शुभ हुन्छ, जसका महात्माद्वारा गान गरिएका भगवान श्रीहरिका पवित्र यसको वर्णन रहन्छ। सूत भन्नुहुन्छ, शौनकादि ऋषि हो, राजा परीक्षित, आमरण आसन गरी कथा सुन्नका लागि नै बसेका थिए। उनैले जब श्री शुकदेव महाराजलाई यस प्रकार कथा सुन्नका लागि प्रेरित गरे, तब उहाँ बडो आनन्दित भएर प्रेमपूर्वक परीक्षितको अभिनन्दन गरी मुनिहरूले भरिएको सभामा भन्न लाग्नुभयो। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां अष्टम स्कन्धे मन्वन्तरानुचरिते प्रथमोऽध्यायः। हरि हरि।
हरे कृष्ण, जय श्री कृष्ण।
हरि हरि हरे हरि।
नमो नमः।
नमो नमो नारायण।
नमो नमः।
श्रोताहरूलाई निन्द्रा लाग्यो होला।
लागेको छैन होला। निन्द्रा लागे पनि भगवानको कथा सुन्दा सुन्दै लागेको निन्द्रा उत्तम मानिन्छ।
यति
त्यो निन्द्रा योग निन्द्रा हुन्छ, भक्ति निन्द्रा हुन्छ है। कहिलेकाहीँ ज्यान थाकेर निन्द्रा लाग्न पनि सक्छ कसैलाई, तैपनि त्यसमा अन्यथा छैन। आज अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग वाचन गर्नुभयो गीता बहिनीले। अष्टम स्कन्धको प्रथम अध्यायमा मन्वन्तरहरूको वर्णन। मन्वन्तर किन भनियो भन्दा जुन मनुले शासन गर्नुहुन्छ त्यो मनुको शासनकाललाई मन्वन्तर भनिन्छ। 71 चतुर्युगको एक मन्वन्तर मानिएको छ। र सुरुको मनुको नाम के हो भन्दा स्वयम्भुव मनु, पहिलो मनु। हामी मानव किन भनिएको भन्दा मनुको सन्तान भएर ब्रह्माजीका मानस पुत्रलाई मनु भनिन्छ। मनबाट पैदा भएका, मानस सृष्टि, ब्रह्माजीको सङ्कल्पबाट सृष्टि भएका हुनाले मनु भनिएको हो। र मनुको सन्तान पछि मैथुनिक सृष्टिबाट हामी मानवहरूको निर्माण मतलब उत्पत्ति भएको छ। मनुहरू चाहिँ अमैथुनिक सृष्टिबाट आएका हुन्, मानस सृष्टिबाट आएका हुन्। त्यो प्रसङ्ग आउँछ। स्वयम्भुव मनु शतरूपा स्त्रीबाट सुरुवात भएको छ। त्यसपछि दोस्रो मनु अग्निका पुत्र स्वारोचिष भए, तेस्रो मनु प्रियव्रतका पुत्र उत्तम भए, चौथो मनु उत्तमका भाइ तामस भए। यो प्रसङ्ग यहाँ आएको छ। र यो प्रसङ्गसँगै अब यो चतुर्थ मनु मन्वन्तरमा यहाँनिर भगवानले अवतार लिएको प्रसङ्ग आउँछ। अब गजेन्द्र मोक्षको अवतार, भगवान श्रीहरिले गजेन्द्रको रक्षा गर्नुभएको र ग्राहलाई नष्ट गर्नुभएको प्रसङ्ग आउनेछ भोलिको अध्यायमा। त्यो प्रसङ्गसम्म यहाँ वाचन भएको छ, अत्यन्तै महत्त्वपूर्ण छ। र अब आजलाई यति नै गरौँ। आजको सत्सङ्ग यहीँ समापन हुन्छ। अब श्री स्वस्थानीको अन्तिमको पुष्पाञ्जली सहित समापन गर्नलाई अनुरोध गर्छु। गीता बहिनी, हजुरले नै समापन गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण। मसँग श्री स्वस्थानी किताब अहिले छैन है।
ए
स्वस्थानी भन्नुभएको दिदीले गर्नु होला नि, सङ्गीता दिदीले।
हुन्छ हुन्छ, ल बिस्तारै शुद्ध वाचन गर्नुहोला। हस्, हरे कृष्ण। बिस्तारै भन्नुहोला है। हस्, साउन्ड खोलेर म्युट छ।
म्युट छ दिदी हजुरको।
अहिले म्युट गरेर श्री स्वस्थानी परमेश्वरीको हामीले पुष्पाञ्जली उपनयन्तु भनेर हामी आजको क्लास समापन गर्छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म वाचन गर्न गइरहेको छु। उपनयतु मङ्गलं वा सकलं जगन्मङ्गलालया श्रीमान दिनकर किरण अनिबोधित नवनलिन दलन विच्छेद कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो प्रमाणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियात्मना बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। सबैले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री भगवान श्री स्वस्थानी माता की
जय।
समर्पयामि सर्वस्वस्थानी परमेश्वरी। जय परमेश्वरी।
जय श्री राधे।
जय श्री राधे। जय स्वस्थानी परमेश्वरी।
जय श्री स्वस्थानी शुभप्राणमस्तु।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरे कृष्ण।
हरि ओम शान्ति।
जय श्री राधे। भोलि सन्ध्या भेट हुने बाचा गर्दै शुभरात्रि।
जय श्री राधे। शुभरात्रि। जय श्री कृष्ण।
हरे कृष्ण।
हर हर महादेव शम्भो।
शम्भो।